नमस्ते सेवा फ्याफुल्ला, सम्पूर्णमा स्वागत फेरि पनि एकचोटि दर्शन योजना लामा मेरो युट्युब च्यानलमा। र यो भिडियो विशेष गरी हाम्रो पहाडवासी क्षेत्रवासी र जिटिए क्षेत्रवासीहरूको निम्ति। र यो स्क्रिनसट हजुरहरूले देखिहाल्नुभयो होला अनित थापाज्यूको, र उहाँको माथिको त्यो लाइन कोट गरेर म आज केही कुराहरू राख्न गइरहेछु। यो कोटमा के भनेको छ तपाईँहरूले पनि स्पष्ट देखिरहनु भएको छ। हामी नयाँ विचार बीजरोपण गर्ने अभियानमा छौँ, उहाँले भनिसक्नु भएको छ अनित थापा। र अर्को कुरो यहाँनिर जो यो पिङ्क कलरले कोट गरिरहेछ त्यो कोट पनि म कोट गरेको पनि हजुरहरूलाई पढेर सुनाउन चाहन्छु। सर्वप्रथम त थापाले आन्दोलन गर्ने राजनीतिले पहाडलाई कुनै दिन फाइदा नदिएको बताउँदै भने, एक समय दार्जिलिङ पहाडलाई शिक्षाको हब मानिन्थ्यो, तर अचेल दार्जिलिङ पहाडका नानीहरू पढ्नलाई पहाड बाहिर जान थालेका छन्। आन्दोलनले यहाँको शिक्षकको परिवेश नै खत्तम पारिदियो। त्यसैले थापाले राजनीतिक दलहरूलाई फेरि आह्वान गर्दै भने, यदि पहाड राजनीतिकहरूले आफ्नो पार्टीको भिजन अनुसार काम गरे भने पहाड चाँडै अघि बढ्छ। कलकत्ताबाट हुने काम छ भने कलकत्ता जानुपर्छ र दिल्लीबाट हुने काम छ भने दिल्ली जानुपर्छ। पहाडमा उफ्रेर अनि कराएर केही हुनेवाला छैन। ओके, then म अब हजुरहरू माझमा केही कुराकानी चाहिँ राख्छु है। इन्ट्रेस्टिङ, यो एकदमै इन्ट्रेस्टिङ मलाई लाग्यो र अरू धेरै यहाँ के के लेखेको छ त्योपट्टि नजाउँ। र अर्को फर्स्ट अफ अल चाहिँ यहाँनिर जो हेडलाइन्समा राखेको छ, हामी नयाँ विचार बीजरोपण गर्ने अभियानमा छौँ। र यो सन्दर्भमा म केही कुराकानी हजुरहरू माझमा आज साझा गर्छु। अनि भाइकोबाट कति सत्य निक्लिन्छ, कति तथ्य निक्लिन्छ, कति सही हुन्छ, कति गलत हुन्छ, त्यो तपाईँहरूले कमेन्ट बक्समा आएर आफ्नो कमेन्ट यहाँ राख्न सक्नुहुन्छ। एकदमै खुल्ला छ कमेन्ट बक्स, तपाईँले आफ्नो विचार निर्धक्कसँग तपाईँले राख्न सक्नुहुन्छ। र जतिजनाले पनि कमेन्टहरू गर्नुहुँदैछ त्यो कमेन्टहरू चाहिँ म पढ्ने गर्छु है। फेरि पनि एकचोटि ब्लगमा म दोहोऱ्याउन चाहेँ, यस भिडियोमा म दोहोऱ्याउन चाहेँ, मैले कतिवटा कमेन्टहरूको चाहिँ रिप्लाई म गर्नु सकिरहेको छुइनँ। अनि सुरु गरौँ। हामी नयाँ विचार बीजरोपण गर्ने अभियानमा छौँ। सुख शान्ति समृद्धि उहाँकै पार्टीको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै स्लोगन हो, होइन? नयाँ सोच नयाँ विचार उहाँकै पार्टीको स्लोगन हो। अन्य अरू पनि थुप्रै छ, थुप्रै छ यस्तो कुराहरू जो हामी साधारणभन्दा साधारण जनताले पनि यो कुरोहरू, यो स्लोगनहरू सुन्दै आएको हौँ। सुने बापत गाउँमा के भयो त? हेर्नुहोस्, जब एउटा नानी पेटमा आउँछ भनेदेखि उसलाई एउटा म्याच्योर भएर जन्म लिनु 9 महिना लाग्छ। 9 महिना आफ्नो आमाको गर्भमा बसेको हुन्छ। गर्भबाट जब बाहिरिन्छ, ती नानीलाई स्याहार्नु, ती नानीलाई हुर्काउनु, बढाउनु कति लाग्छ? आज 17देखि काउन्ट गर्नुहोस्, छोडिदिनुहोस् 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 2025 सुरु भएको छ। यानि कि अनित थापाज्यूले 2017को आन्दोलन नेगोसिएट गरेर, 2017को आन्दोलनलाई कम्प्रोमाइज गरेर स्टेट लेभल होइन, स्टेटको मुख्यमन्त्रीसँग चाहिँ नेगोसिएट गरेर, भनौँ न कम्प्रोमाइज गरेर चाहिँ विकासपट्टि चाहिँ उहाँ चाहिँ विकासको मूल फुटाउनुपर्छ। अब हुँदैन आन्दोलनले, हामीले केही पनि पाएनौँ। जो अहिले मैले त्यो पिङ्क कलरको त्यो कोट गरेको तपाईँले देखिरहनु भएको छ, त्यही लेखेको कुरो पनि म जोड्न चाहन्छु। 2017को त्यत्रो ठुलो आन्दोलन जो गोर्खाको हित, भलै नेता त्यहाँनिर नेताहरूको कप्टीपन थियो होला, नेताहरूको स्वार्थीपना थियो होला, कसैलाई कन्ट्र्याक्टर बनिनु थियो त कसैलाई के हुनु थियो त कसैलाई मन्त्री बनिनु थियो त कसैलाई एमएलए बनिनु थियो त कसैलाई एमपी बनिनु थियो होला, कसैलाई चेयरम्यान बनिनु थियो होला, कसैलाई चिफ मिनिस्टर हुनु थियो होला, इफ गोर्खाल्यान्ड हाम्रो स्टेट भयो भनेदेखि। तर हामी जस्तो साधारणभन्दा साधारण युवा दाजुभाइ दिदीबहिनीकोमा चाहिँ यो कदाचित थिएन, जति मैले बुझेको छु र जति मैले अब्जर्भ गरेको छु त्यो आन्दोलनमा। त्यो आन्दोलनकालमा सर्वस्व आफ्नो आफ्नो खुन पसिना दिएर यो जाति, यो ठाउँ, यो माटो, यो डाँडा काँडा पहाड भन्ज्याङ आउने भावी पिँढीको लागि आफ्नो जीवन बलिदान भएको पनि छ र गर्नेहरू पनि त्यति बेला थुप्रै पनि छ, जो चाहिँ गोली नलागेर आज जीवित अवस्थामा रहेको भनेको चाहिँ हामी जस्तो युवाहरू पनि छ। किनकि त्यो आन्दोलनमा हामी पनि हुमिएका थियौँ। हाम्रोमा केही सरोकार थिएन नि, हामीमा केही त्यस्तो लोभ थिएन नि। हामी यो हुन्छु, हामी त्यो हुन्छु, हामी यसो गर्छु, हामी कन्ट्र्याक्टर बन्छु, यो गर्छु, आफ्नो छोराछोरीलाई त्यो जग्गामा के अरे राम्रो के अरे साधन उ गरेर पढाउँछु, बढाउँछु, हुर्काउँछु, आफ्नो प्रपर्टी कमाउँछु, यो थिएन नि, कदाचित थिएन साधारणभन्दा साधारणको जनताको विचारमा, मनमा। यो भावनाको राजनीति नगर्नु भन्छ नि। गोर्खाल्यान्ड हाम्रो इमोसन हो नि, माटो हाम्रो इमोसन हो नि, गोर्खा जाति हाम्रो इमोसन हो नि। आज भन्नुहुन्छ नि राजनीतिक भावनाले चल्दैन, हो, यथार्थ पनि हो। बी प्र्याक्टिकल भएर हामीले आफ्नो गोलप्रति चाहिँ फोकस भएर हामी काम गर्नुपर्छ। तर कुरो कहाँ भयो भनेदेखि गर्वको कुरो गर्दै थिएँ, नानी जब हुर्किन्छ, बढ्छ, यो 8 वर्षको अवधिमा पक्रिनुहोस्, एउटा नानीले जब गर्भबाट निक्लिसके पश्चात चाहिँ 8 वर्षमा कति कक्षासम्म पढ्नु लागिरहेको हुन्छ होला। अनि बीज रोपण भन्छ, कहिलेसम्म जो त्यो बीज तपाईँले गोर्खाल्यान्डको आन्दोलनलाई डाइजेस्ट गरेर पचाएर चाहिँ त्यो आन्दोलनलाई जसरी तोड्नु भएको थियो, त्यो मान्छेको त्यो भावनालाई, त्यो एउटा जुन बनिएको महललाई जसरी तोड्नुभयो, त्यहाँबाट एउटा विकासको बीज तपाईँले त्यत्रो ठुलो आन्दोलनलाई शहीद बनेको ती आमा, ती बुवा, ती दाजुभाइ दिदीबहिनी, हाम्रो जो जो नानाहरू जो शहीद भएको छ, उहाँहरूलाई तपाईँले कम्प्रोमाइज गरेर चाहिँ जब विकासको बीज तपाईँले लिएर पहाडमा रोप्नुभयो नि, त्यो बीजको अहिले नाथे एउटा टुसाधरि पलाएको छैन, एउटा टुसाधरि पलाएको छैन। कोट्याउनु पनि भएको छ कि त्यो माटोमा गाडेको बीजलाई तपाईँले? त्यो बीज फस्टिँदैछ कि? तपाईँले कम्प्रोमाइज गरेर विकासको बीज लिएर आएको नि, तर स्वार्थ थियो, त्यो बीजमा खोट थियो, त्यो बीजमा लोभ थियो, त्यो बीजमा शहीदको रगत चाहिँ लतपतिएको थियो। त्यसै कारण अझै पनि पहाडवासीहरूले यो दिन देख्नु परिरहेछ। आज रोडको लागि कराउनुपर्छ हामी, आज पानीको लागि कराउनुपर्छ हामी, आज स्कुलको लागि कराउनुपर्छ हामी, आज हेल्थ सिस्टमको लागि कराउनुपर्छ हामी, आज अनइम्प्लोइको लागि कराउनुपर्छ हामी, एम्प्लोइमेन्टको लागि कराउनुपर्छ हामी। आज चियाबारीको समस्या लिएर हामी धर्ना दिनुपर्छ, अनसन दिनुपर्छ, हामीले मुद्दा खानुपर्छ, जेल पस्नुपर्छ। बोनसको लागि 20% बोनस पाउँदै थियो भनेदेखि आज त्यो 20% बोनसको लागि पनि भोकको नाङ्गो भएर चाहिँ आफ्नो आफ्नो हक र अधिकारको लागि पनि भिखारी झैँ भिख माग्नुपर्ने अवस्था सृजना भएको छ पहाडमा। के यो सही भइरहेछ त? जनताले बुझ्नुपर्ने कुरो हो यो। मेरो पोइन्ट अफ भ्यूमा, मेरो बुझाइमा मैले हजुरहरू माझमा यो कुरा साझा गरिरहेछु। हुनसक्छ मेरो कतिवटा कुरो यहाँनिर गलत पनि हुनसक्छ, त्यसमा तपाईँहरू बोल्दा हुन्छ। तर जुन प्रकारको पहाड विकसित हुनुपर्ने थियो, त्यत्रो शहीद बनेर, त्यत्रो आमा बुवा, दाजुभाइ, दिदीबहिनी, जो जो नाना फुपू, काका, बडी, आसेङ आङीहरूले जुन एउटा सेक्रिफाइस गरेको थियो, त्यो सेक्रिफाइस गरे मुताबिक चाहिँ पहाड आज कस्तो हुनुपर्ने थियो? पहाडमा विकास गाउँ गाउँ, बस्ती बस्ती, कमान कमान, सहर बजारमा पनि यी साधारणभन्दा साधारण जनताले आफ्नो केही व्यवसाय गरेर आफ्नो जीवन धान्न सक्नुपर्ने थियो। कराउनु पर्ने थिएन होला सायदै, तपाईँहरूको नियत सफा भएर यी कुराहरू गरेको भएदेखिलाई। आज हेर्नुहोस् त, आज हेर्नुहोस् न, म जहिले पनि भन्ने गर्छु, भएकै एउटा स्कुल बन्छ, तपाईँ शिक्षाको कुरा गर्नुहुन्छ। विमल गुरुङको समयमा बालासन जुनियर हाई स्कुल काठबाट कन्क्रिटको एउटा बिल्डिङ बन्यो भनेदेखिलाई आज त्यो स्कुलको अवस्था हेर्नु आउनुहोस् तपाईँ। मकुराले जाल लगेरहेछ, धुलै धुलो छ, सिमेन्ट झरिरहेको छ, सिसा फुटिरहेको छ, स्कुलमा स्टुडेन्ट छैन। होस् पनि कसरी? स्कुल भन्नाले चाहिँ टक्रक एउटा बिल्डिङ बनायो भन्दामा चाहिँ स्कुल भन्नु मिलेन नि। जुन कुरो आज प्राइभेट स्कुलहरूले फेसिलिटिजहरू दिँदैछ भनेदेखिलाई यत्रो सरकारको फन्ड आउँछ, यति साह्रो त्यहाँनिर टिचर्सहरूले स्यालेरी पाउँदैछ, तन्खा पाउँछ, कसैको त लाख पनि होला, कसैको होला कति हजार कति हजार रुपियाँ होला। तर त्यहाँ पढ्ने नानीहरूको त्यो नानीहरूलाई कुन चाहिँ राम्रो एउटा एजुकेसन दिनुपर्ने, डेभलप हुनुपर्ने हो नि त। त्यो कुरोहरूमा पनि एजुकेसन सिस्टम पनि डेभलप हुनुपर्ने हो नि त। एउटा काठको बेन्ची राखेर, ब्ल्याकबोर्ड राखेर, चक राखेर, टिचर टक्क बसेर नानीहरू आयो, ब्यागस्याग बोक्यो स्कुल, होइन नि। राम्रो फेसिलिटिजहरू स्कुल, गाउँको स्कुलमा पनि दिनु थाल्यो भनेदेखि त गाउँको नानीहरू पनि त पढ्छ। आज हाम्रै नानीहरू 2-2.5 किलोमिटर मार्गरेट स्टोनमा हिँडेर गएर आफ्नो शिक्षा आर्जन गरिरहेछ। त्यो अवस्था बुझ्नुहुन्छ तपाईँहरूले? त्यो अवस्थाहरूप्रति पो हामीले आवाज उठाएको त। हामीले बोल्दाखेरि पर्सनल अनित थापालाई भने, पर्सनल कोलाई भने, पर्सनल होइन नि। तपाईँहरूले जनप्रतिनिधित्व गर्नु हुँदैछ भनेदेखि हाम्रो पनि तपाईँहरूले प्रतिनिधित्व कतै न कतै गर्नु भइरहेछ। जब यो कुरोहरू गाउँमा घटिरहेछ, यस्तो कुरोहरू गाउँमा बितिरहेछ भनेदेखिलाई के हामी चाहिँ जहिले तहिले मुखमा पनि चेन लगाएर बस्नुपर्ने अवस्था? यो कुरोहरू छ, जनताले बुझ्नु पर्यो। अब उफ्रन्त पनि हाम्रो दाजुभाइ दिदीबहिनी जतिजना पनि साथीभाइ, शिक्षित साथीभाइहरू हुनुहुन्छ, गाउँमा घटी आइरहेको कुरोहरूलाई चाहिँ आफूले बोल्नु छोड्नु भएन, भन्नुपर्छ। डेमोक्रेसी हो नि, भन्छ त, डेमोक्रेसी हो, गणतन्त्र हो, बोल्ने अधिकार छ, कुनै के छ, कुनै के राइट छ, ठुल्ठुलो हामीलाई कानुनहरू सिकाउँछ। तर आज पनि हेरौँ भनेदेखिलाई कसैले सत्य र तथ्यमा बोल्दैछ भनेदेखि मुद्दा लगाएर हुन्छ कि प्रशासन लगाएर हुन्छ कि के गरेर हुन्छ, मुख बन्द गर्ने कामहरू अझै पनि आफ्नो गाउँठाउँ समाजमा चलिरहेको छ। अनि तपाईँ भन्नुहुन्छ दार्जिलिङलाई एक समयमा शिक्षाको हब मानिन्थ्यो, हब मानिन्थ्यो, अहिले पनि मानिन्छ नि। तपाईँले यहाँ स्पष्ट भन्नुभएको रहेछ त, राजनीतिक जुन विचार भिजन छ त्यो भिजनले काम गर्नुपर्छ, आह्वान गर्छु भनेर। तर तपाईँहरूले आफ्नो भिजनले काम गरेको पनि 8 वर्ष लागिसकेको छ है दाजु। कसरी शिक्षक नियुक्ति भयो, आज त्यो शिक्षक नियुक्तिको लागि कुन कुन प्रक्रिया लिएर चाहिँ आज कोर्टमा मुद्दाहरू ठोकिरहेछ, मुद्दा चलिरहेछ। यो तपाईँको कार्यकालमा भएको हो अनित थापा दाजु, जिटिए चिफ, तपाईँको कार्यकालमा हुँदैछ नि। तपाईँले त्यो इन्स्ट्रक्सन दिनु भएन होला, तर तपाईँले बनाउनु भएको त्यो महल चाहिँ, त्यो महलमा, त्यो महलभित्र चाहिँ कस्तो कस्तो व्यक्तित्वहरू पनि छ होला र कुन कुन विचारधाराले काम गर्दै पनि होला भन्ने कुरोहरू चाहिँ तपाईँले पनि एनालाइज चाहिँ गर्नु पर्यो, बुझ्नु चाहिँ पर्यो। सबै दोष तपाईँमाथि थोप्नु सक्दिनँ, तपाईँ एउटा व्यक्ति हो, तपाईँ एउटा के अरे हाम्रो आफ्नो समाज, आफ्नो ठाउँलाई, आफ्नो गोर्खा जातिलाई रिप्रेजेन्ट गरेर एउटा लिडर हो, तपाईँले लिडरको काम गरिरहनु भएछ, भूमिका निभाइरहनु भएको छ। तर जुन सिस्टमभित्र तपाईँले मान्छेहरू राख्नु भइरहेछ, हिजो अस्ति निकालेको थियो त थर लिस्टै निकालेको थियो त, कुनै को कसको परिवार अरे, को कसको के अरे, को कसको भतिज अरे, को कसको मामा अरे, को कसको भान्जी अरे, को कसको जोजो अरे, को कसको नाना अरे, यसरी। अनि जो वेल डिजर्भिङहरू छ हाम्रो भाइ बहिनीहरू, आज आफ्नो गाउँमा बसेर गर्नु पनि के गर्ने, जानु पर्यो, पलायनै हुनु पर्यो नि। आज युपीमा, बिहारमा, अन्य स्टेटमा दार्जिलिङबाट हाम्रो शिक्षित भाइ बहिनीहरू गएर आफ्नो रोजीरोटी, आफ्नो जीवन धान्न परिरहेछ। कति लाजमर्दो कुरो हो, कति लाजमर्दोको कुरो हो। लाज लाग्नुपर्छ। ती प्रत्येक प्रतिनिधित्व गर्नेहरूलाई लाज लाग्नुपर्छ। सत्तामा बसेर कुर्सी तताउनेहरूलाई लाज लागेको हुनुपर्छ यो विषयमा। आफ्नो छोरा छोरीको भविष्यमा चाहिँ राम्रो बनाउँछु भन्ने पाराले राजनीति गर्नुहुन्छ भनेदेखिलाई चाहिँ यसको अब उफ्रन्त समाज, गाउँघर र शिक्षित हाम्रो जमातले चाहिँ पक्कै पनि कडा विरोध गर्नु चाहिँ सकेको हुनुपर्छ। तब आउँछ चेन्जेस, तब आउँछ रेभोल्युसन, नभए हुँदैन, नभए हुनेवाला केही पनि छैन। अन्तिममा यही नै भन्न चाहन्छु, राम्रो होस् हाम्रो दार्जिलिङ पहाड, हाम्रो क्षेत्र तराई डुवर्स, हाम्रो बस्ने बसोबास गर्ने हाम्रो देश विदेशमा छरेर बस्ने हाम्रो साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले दुःख पाएको नहोस् भन्दै यो सानो एउटा भिडियोबाट पनि म बिदा लिन चाहन्छु। विशेष हजुरहरूलाई फेरि एउटा आह्वान पनि गर्न चाहन्छु, कृपया आफ्नो कमेन्ट यहाँ कमेन्ट बक्समा आएर राखिदिनुहोस् र जुन अवस्था पहाडको चलिरहेछ त्यो अवस्थाबारे चाहिँ हामी पनि एकदमै गम्भीरपूर्वक सोच्नुपर्ने दिनहरू आएको छ भन्दै राम्रो मान्छेलाई हामी सत्तामा पुर्याउने जनताको जिम्मेवारी हो, त्यो एउटा जिम्मेवारी तपाईँ हामीले निभाउनुपर्छ। को सही छ, को गलत छ, के हुँदैछ, के भएको छैन र हामीले के पायौँ र के गुमाउँदैछौँ, थोरै पायौँ तर धेरै गुमाउँदैछौँ, त्यो भइरहेछ अवस्था भन्दै सबैलाई सजग बस्ने अपिल। सबैको जय होस्, सबैको मङ्गल होस्।